भेटौँला सोल्टिनी हजुर ताप्लेजुङ फुङलिङ बजारमा। भेटौँला सोल्टिनी हजुर ताप्लेजुङ फुङलिङ बजारमा। तिमीलाई मैले रोजेको सोल्टिनी ज्यू हजारौँ हजारमा। तिमीलाई मैले रोजेको सोल्टिनी ज्यू हजारौँ हजारमा।
सो यहाँनिर अब हामी चाहिँ पदम दाईको पसलमा अब चिया खान जाँदै गरेको। पदम दाई चाहिँ चिया खाएर आएर मात्रै बजार पुरा सिँगारौँ भन्दै हुनुहुन्छ।
सो अब हामी चाहिँ मस्त पसलमा चिया सिया खाने हो यहाँनिर, अनि काम साम गर्नुपर्छ, पटक्का सटक्का टाँस्नको लागि हामी रेडी छौँ। यो कपडाहरू सबै लगाइसकेको छ दिनेश, भ्लग गर्दैछ उसले।
अलिक बोल्नु, यता हेरेर बोल्नु, के छ दिनेश सर?
सो अनि आज हामी बजार घुमाउनेछौँ, ताप्लेजुङको बजार, हरियाली बजार, रातै हरियाली होइन, सिँगारिएको बजार आज भिडियोमा देखाउनेछु है।
यहाँ आमा बजार पुरा सिँगारिसकेको छ होइन। ताप्लेजुङ बजारमा अब महोत्सव सुरु भइसकेको छ आजबाट। यस्तो छ। अरू बेला यहाँ कस्तो झ्याउलो हुन्थ्यो भने आज पुरा एकदम दामी खालको भइसकेको छ।
लागिसकेको छ र मेरो पनि आउँछ, मेरो पसल अगाडि पनि गेट आउँछ।
फेरि मेरोले अहिले सिनेमेटिक हेर्न थालेको छ है।
अनि ठ्याक्क पसल काट्नुपर्ने हुन्छ।
है खै हेरौँ,
हो त, यसरी तपाईँ अगाडि हिँड्दा मात्रै देखिन्छ नि त।
यसो गर्दा नि त देखिन्छ।
लु गर्नु न, र हात राख्नु त, हात राख्नु न। देख्नुभयो, देख्नुभयो?
हामी चाहिँ स्पेसल अब यहाँनिर
है।
अनि यस्तो हो।
है।
दिनेश सरको बाइक पनि यहाँ रहेछ। अब दिनेश सरको बाइकलाई पनि यहाँनिर पूजासुजा गर्नुपर्ने हुन्छ। किनेदेखि पूजा गर्नुभएको छैन, अब अघि नै किन्नुभएको। स्टिकर टाल्नुपर्ने हुन्छ मेरोमा एकछिनमा होइन। अब हामी यहाँ चिया खानलाई छिरेको।
पर्ने हुन्छ, बजार घुम्नुपर्ने हुन्छ। आजको माहौल के कस्तो छ ताप्लेजुङको सब कुरा आउनेवाला छ है।
यस्तो दामी आउँदो रहेछ होइन। गोप्रो, पदम दाईको गोप्रो चाहिँ बनाइसक्नु भएको छ, तर गोप्रो चाहिँ अलिक च्याक गर्नै छोडेछ होइन।
गोप्रोमा चाहिँ हिरो।
कस्तो देखिरहेछ मलाई हेर्नु यहाँनिर।
सेक्सी दामी दामी देखिएको छ।
सो गाइज, ताप्लेजुङ बजार चाहिँ घाम लागेर यस्तो छ। पदम दा, तपाईँको विचार के छ यहाँ भन्नु, यता भन्नु, के भएर बजार सिँगारिएको के हो भन्नु त?
आज मेला लाग्दैछ,
मेला मात्रै लाग्दैछ
मेला पाथिभरा राउन्ड, म्याराथन राउन्ड, डोको क्यारी, डोको क्यारी निस्किएँ म।
होइन होला। यहाँनिर चाहिँ पुरा पाथिभरा म्याराथन डोको क्यारी गर्न जानुपर्छ होला। पाथिभरा म्याराथनले गर्दाखेरि चाहिँ बजार पुरा एकदम सिँगारिएर बब्बाल भइसकेको छ।
अनि
यहाँ मास्टर सुभाष दाईले ग्यारेजमा पनि यस्तो खतरा कस्तो आउँछ हेर्नु त,
नाइस।
पुस्नु पर्दैन, हल्का चाहिँ क्यामेरा नि पुस्नु पर्ने हुन्छ बेला बेलामा, किनभने गोजीमा हालेको हुन्छ, फोहोर लागेको हुनसक्छ। आज चाहिँ ताप्लेजुङ बजार पुरैको भ्लग आउनेछ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। पदम दाईको पसलमा हामी अघि गएको थियौँ, फेरि हामी बाहिर निस्केर पदम दाईको कोठातिर जाँदैछौँ। मेरो यस्तो टाउको दुखिरहेछ, हिजो बेलुका अलिक ढिलो सुताइ भएर पानीले नै कुटेको थियो, त्यही भएर हो यहाँनिर सिँगार्ने काम भइरहेछ। अह, सुभाष दाईले खतरा बनाइसक्नु भएको छ हौ। सुभाष दाई कता जानुभयो? सुभाष दाई
टकमा होला नि, टक चामा थुङ्गा।
टक्क यो टाँगिसकेको छ यहाँनिर। आमामा सबै टाङ्ने काम भइरहेको रहेछ यहाँनिर। खतरा भइसकेको छ बजार, यस्तो देखिन्छ। यो चाहिँ माथिल्लो लाइन हो यहाँनिर। तल्लो कोप्चे लाइनमा चाहिँ झन् बब्बाल खालको भइरहेको होला। एकछिन पछाडि पदम दाई र मेरो बजार चक्कर हान्ने काम हुन्छ आज। कतिको दामी बनाइसकेको छ। आजबाट स्टार्ट हो। ताप्लेजुङमा खतरा खालको मेला लागिरहेछ। म्याराथन पनि हुन्छ, डोको क्यारी, सांस्कृतिक कार्यक्रम पनि होला, तर कहाँनिर हुन्छ?
राष्ट्रिय कलाकारहरू सुनिता थेगिम, प्रताप दास धेरै आउँदैछ, खतरा खतरा आउँदैछ।
राष्ट्रिय कलाकारहरू पुरा हो र। कहिले हो त्यो प्रोग्राम चाहिँ?
5 गते आउनु।
ल 5 गते चाहिँ फाइनल होला सायद। खतरा खालको कलाकारहरू आउँदै हुनुहुन्छ, कार्यक्रम खतरा हुनेवाला छ।
दीपक लिम्बू, ए होइन
ल को को त?
दीपक लिम्बू खै को को आउँदैछ? सुनिता थेगिम,
सो त्यही हो गाइज, अब हामी बजारतिर जान्छौँ एकछिनमा भेट्नुपर्छ है।
प्रताप दास
भिडियो चाहिँ हेर्दै गर्नु होला। र्याली स्टार्ट भइसकेको छ यहाँनिर। आमा, आजबाट चाहिँ यहाँ ताप्लेजुङमा खतरा खालको महोत्सव स्टार्ट भइसकेको छ। र्याली निस्किसकेको छ यहाँनिर। रेकर्डै हुँदैन त ए, अनि चिङचिङ गर्दैन त।
भइरहेछ त,
सो गाइज, यहाँ फाइनली चाहिँ पुरा होइन, पदम दाई र म चाहिँ बजार एक चक्कर लाएर आइसकेका छौँ।
यता देखाउन यता।
बजार पुरा सिँगार्ने काम भइरहेछ। आजदेखि ताप्लेजुङमा ठुलो 7 दिने कति दिने भयो?
3 दिन होला।
ए 3 दिने ठुलो खालको मेला लागिरहेछ। पदम दाईको यहाँ घर अगाडि पनि अब पुरा सिँगार्नु पर्ने हुन्छ होइन, तर पदम दाई सिँगार्नुहुन्न किनभने जुठो लागेको छ अरे भनेर भन्नु त मिल्दैन। अब सिँगार्ने काम भइरहेछ हाम्रो, यस्तो भइसकेको छ यहाँनिर। पदम दाईलाई मात्रै छुट्याएको छ हौ यहाँनिर है। पदम दाई हामी पनि टाङ्दिहालौँ हौ। पदम दाई टाङ्दिहालौँ।
अँ
पसल अगाडि चाहिँ यहाँ खतरा खालको टाङ्नुपर्ने हुन्छ होइन। यहाँ हाम्रो दिनेश सर चाहिँ पुरा पसल रुक्दै हुनुहुन्छ। के छ दिनेश सर?
ए
दिनु हुने नै दिनु, लान्छु म त। यहाँ पसलको डेकोरेसन पुरा चेन्ज भइसकेको छ एकदम एकदम।
के छ के छ के छ?
ऊ माथि देखिरहेछ हौ, यहाँनिर मलाई देखिरहेछ पुरा होइन। पदम दाइले चाहिँ पुरा सिसी क्यामेरा मेरै लागि राख्नुभएको अरे।
अघि नै थियो म आउँदा, अनि त्यो त
कसले ल्याएर राखेछ
हो, चुप लाएर राख्नु न, मोबाइल आउँदा पनि कसले लिएर आएछ नभन्नु न।
भ्लगलाई?
ओहो आज फाइदा भयो भन्नु न।
तिमीले त मोबाइल ल्याएन छौ त।
व्यापारीले त त्यो भन्ने हो नि त होइन।
अब मोबाइल ल्यायौ न,
मोबाइल किन ल्याउनु, मोबाइल त छ कि, तर एकछिन ल म निकाल्छु। ए निकाल्छु क्या म, यहाँ भित्र छ नि त। के छ भान्जी, ल भान्जीलाई खतरा निकालिदिएको ल। बस बजाउ बजाउ, अलिक पर्ने गरी बजाउ है। बाजागाजा भनेको त फुटाउनु पर्छ होइन।
उठ्ने गरी हान्ने हो नि, प्लाङ प्लाङ हान्ने।
बस यहाँ कराते टोली आइसकेको छ, धेरै ठुलो कुरा गर्नु पनि हुँदैन अहिले, फेरि हामीलाई
राउन्ड किक खेल्छौ है।
बटार्ने हो। बस बजाउ बजाउ, दुलो लाग्नु पर्यो है दुलो। यति बस ताप्लेजुङ पर्यटन महोत्सव कति लामो र्याली हो रे। बस पोज बनाऊ भाइ, पोज बनाऊ मोटे। बस शान्तिपूर्ण पर्यटन केन्द्र यता देखाऊ भाइ बिहान। बस भयो। हेलो हेलो,
उतारेको
ताप्लेजुङमा चाहिँ यो आजबाट ताप्लेजुङ पर्यटन महोत्सव सुरु हुँदैछ होइन, भइसकेको छ। र्याली निकालेर यहाँ चाहिँ पुरा सुरुवात भइसकेको छ होइन। आजबाट 5 कति दिन पो पदम दाइ यो? ओ पदम दाइ 7 गतेसम्म हो।
7 गतेसम्म रहेछ हजुर। 3 4 5 6 7 5 दिन हो, 5 दिन मेला हो।
7 गतेसम्मको लागि चाहिँ ताप्लेजुङमा खतरा खालको ताप्लेजुङ पर्यटन महोत्सव लाग्दैछ होइन।
म
यहाँनिर चाहिँ म्याराथन पनि हुन्छ, डोको क्यारी, सांस्कृतिक कार्यक्रम धेरै धेरै छन्, भनेर साध्य नै छैन होइन।
रियल साँच्चीकै भनेको अहिले होइन, फर्स्ट नै हुने
अब विद्यार्थीहरूको पालो आइसकेको छ।
ल साथी ल भरे सर्च गरेर
भरे सर्च गरेर हेर्नु ल ल, अनि सब्सक्राइब पनि हान्ने।
भाइहरू आउँछ ल।
म सबैलाई निकालिदिइरहेको छु है। अब पछाडि यहाँ हाम्रो विद्यार्थी भाइहरू भाइ बहिनीहरूभन्दा पछाडि चाहिँ हाम्रो सर म्यामहरू आउँदै हुनुहुन्छ।
बस्दा पनि गर्मी लाग्दो रहेछ।
पुरा छाता ओढेर ताप्लेजुङमा होइन, यस्तो छ घाम लागेर गर्मी गर्मी छ दिउँसो, यस्तो भिडभाडमा हिँड्दा झन् साह्रो गर्मी हुन्छ, त्यही भएर यसरी छाता ओढेर हिँड्दै हुनुहुन्छ। ताप्लेजुङ पर्यटन महोत्सव 2081 सफल पारौँ। यस्तो खिच्नुपर्ने हुन्छ। र्याली स्टार्ट भइसकेको छ यहाँ ताप्लेजुङमा। ताप्लेजुङ पर्यटन महोत्सव आजबाट स्टार्ट भइसकेको छ। गोप्रोबाट पनि यता मोबाइलबाट पनि भिडियो गरिरहेको छु म चाहिँ होइन। बस र्याली निकालेर चाहिँ पुरा होइन उद्घाटन हो यो चाहिँ। बजारतिर पुरा चक्कर लाउँदै हिँड्नुपर्ने हुन्छ यसरी। यहाँनिर चाहिँ टक्क होइन स्कुलको पुरा स्कुलले विद्यार्थीहरू, स्कुलको सर म्यामहरू सबै यहाँनिर आज र्यालीमा आउनु भएको छ होइन यसरी। अब यहाँ पछाडि पछाडि चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ होइन। पदम दाइ यहाँनिर चाहिँ पुरा होइन स्याड मोडमा हो कि खुसी मोडमा हो कि।
पर्यटक
यो पदम गोप्रो पनि बिग्रिसकेको रहेछ, बिग्रेर बनाएको, त्यही भएर क्वालिटी कस्तो झोर आइरहेछ। यहाँनिर चाहिँ आफ्नो आफ्नो ब्यानर बोकेर यसरी हिँडिरहनु भएको छ हाम्रो। यहाँ घरेलु लघुवित्तको रहेछ यताको। यसरी निकालिदिनु पर्ने हुन्छ भ्लगमा मैले चाहिँ। यहाँनिर अब क्यारम बोर्ड हान्नुपर्ने हुन्छ। हामी चाहिँ ठ्याक्क कफी हाउस आइपुगेका छौँ।
हाउडेमा छिर्छ कि फिक्समा छिर्ने हो?
यहाँ दुईजना केटाहरूको भिडन्त हुँदैछ क्यारेमको। आज कसले कसले गेम बनाउने?
सक्यो, अब सक्यो है। यहाँ मैले छिराएकोहरू खिच्नु है दिनेश सर। उताबाट उताबाट
छिराकै खिच्दैछु। ल पदम दाइ हान्यो। अह ल
सक्थ्यौ,
ल फिनिस ल ल
लु लु, सकेकै हो त्यतिखेर।
अलिकति बोली हाल्नुपर्ने रहेछ।
ल म
ल, युवाहरूको यहाँ गेम चलिरहेछ। अघिको बोर्ड चाहिँ मैले लगभग निलै हालिदिएको जस्तो भयो तेन्जिङलाई।
अब यस्तो कुराहरू बोल्नुपर्छ कि आँटाको है।
अरे
खाइदिन्छु,
सकायो त। मलाई चाहिँ निल पाउने रहेछ हौ तेन्जिङ सरले।
तपाईँ त्यस्तो नबोल्नु न।
हो हो, मलाई त निल हान्ने रहेछ।
10 हामी कफी हाउसबाट चाहिँ यहाँ फर्किँदैछौँ। पदम दाई सेन्चुरी खाएर अगाडि जाँदै हुनुहुन्छ, दिनेश सर यहाँ हुनुहुन्छ टिकटक हेर्दै होइन। कफी हाउस हो यो, ताप्लेजुङको कफी हाउस चोक हो यो। कफी हाउस लाइन भन्छ, चोक लाइन जे भने पनि एउटै हो कुरो।
हामी जाँदैछौँ है।
कोप्चे बजारतिर यस्तो बनाइसकेको छ गाइज होइन। हामी चाहिँ यहाँनिर टक्क अब अघि दिउँसो घुम्न पाइएन घामले गर्मीले गर्दाखेरि। बेलुका टक्क ताप्लेजुङ बजार कस्तो छ, यस्तो कोप्चे लाइन चाहिँ यस्तो बनाइसकेको छ, यस्तो दामी बनाएको छ होइन।
दामी, यो कस्तो बाक्लो रहेछ है, यो बाक्लो त राम्रो रहेछ, राम्रो देखिँदो रहेछ।
पदम दाईलाई यहाँ भ्याइ नभ्याइ छ, दुईवटा हातमा क्यामेरा छ टक्क।
गर्ने एउटा सर्ट हो, एउटा सर्ट टिकटकको लागि, एउटा चाहिँ टक्क भ्लगको लागि है, युट्युबको लागि एउटा। यहाँ चाहिँ गर्दैछु म टिकटकको लागि। दामी देखिँदो रहेछ बाक्लोमा
हामी कोप्चे बजारतिर घुमिरहेका छौँ यहाँनिर पदम दाई र म चाहिँ होइन। बेलुका बेलुका निस्केको, अहिले चाहिँ अलि टक्क जाडो जाडो भइरहेछ। यस्तो दामी छ, यस्तो दामी बनाइसकेको छ कोप्चेतिर।
तेन्जिङले। मान्छेको भिडभाड है।
राति हिँडेकोले त्यही भएर भिडियो यो राम्रो आएको छैन।
हेलो नमस्ते, आज बवाल छ रे,
बबाल छ रे,
तातिएको छ। ल आयो, ल
बिगेस्ट फ्यान है यता नै हो त fan, biggest fan,
मुस्कानै कडा छ है। अँ हो त, big fan भन्नु न यता फर्केर।
big fan, big fan दाइ।
आज लालु पाते कता गएछ यार हाम्रो यहाँ? कता पुगेर आउनुभएको? ए के छ ए सोल्टी?
लाले रिजले
लालेको पसलमा आइसकेका छौँ फाइनल्ली गाइज। यहाँनिर अब मलाई जाडो भइरहेछ, मैले चाहिँ एउटा ज्याकेट सट्टा उठाएर लगाइहाल्नु पर्ने हुन्छ होइन।
हाम्रो बोर्ड हामीले
लालेले जेसुकै भनोस् होइन, तर मैले ज्याकेट लाएर हिँड्नुपर्ने हुन्छ। अब यहाँ ज्याकेटहरू हेर्छौँ हामी होइन टक्कसँगले।
हामीले बनाएको हेरौँ न यहाँ भन्नु
बजार हामीले घुमाउँदैछौँ तपाईँहरूलाई है।
यो जुत्ताको कति पर्छ भन्नु त?
हामी अब वीरेन्द्र चोकतिर पुग्न आँटेको छौँ, यहाँ बुटोको
यो जुत्ताको कति पर्छ भन्नु न? हँ
500।
पसलमा आयो। सो अब बजार हो, अनि कस्तो बनाएको रहेछ के रहेछ सबै कुरा हामी हेर्नेछौँ होइन, तपाईँहरूलाई मजाले देखाउनेछौँ, भिडियो हेर्दै रहनु होला है।
लु दिनु न तपाईँलाई 500मा। यो जुत्ता दिनु त 500मा कहाँ छ? टक्कसँगले यस्तो छ होइन। हजुर आज मैले मोबाइलको कभर पनि फेरिसकेको छु होइन। मोबाइलको कभर यस्तो छ। फेरि मोबाइल देखाएको भन्नु होला नि, मोबाइल देखाएको चाहिँ होइन होइन।
केही भएन बिहान
के भन्नु यार, गर्नु
केही इफेक्ट केही छैन।
उसले त औषधि खाँदै थियो त अहिलेसम्म।
ए यस्तो जिन्दगी यस्तो भइसकेको छ गाइज होइन।
खतरा उ भयो।
औषधि बोकेर हिँड्नु परेको छ। एकदम एकदम साह्रो बिरामी छु म।
साइज छैन, ठुलो ठुलो
पदम दाइ के छ? लास्टै बिरामी छ यार, गाह्रो।
ओइ जाउँ हिँड
जाउँ उता जाने,
कति हो प्राइस? 3200को हो।
वीरेन्द्र चोक।
ल जाउँ ल।
यो जाँदैन कि लालु पाते कहिले पनि जाँदैन हामीले भनेको ठाउँमा। हिजो बेलुका जाउँ भन्दा नि गएन।
ओइ भयो नम्बर। ओइ
वीरेन्द्र चोक चाहिँ यस्तो दामी बनाइसकेको रहेछ गाइज होइन, यस्तो बब्बाल खालको।
त्यस्तो रफ त बोलिनँ नि मैले बेलुका, त्यस्तो रफ रफ त बोलेको थिइनँ नि मैले हिजो बेलुका है।
अह खोइ मैले चाहिँ थाहा पाइनँ त्यस्तो बोलेको त। बस बाइकलाई हामीले बाटो छोडिदिनु पर्ने हुन्छ।
केटाहरूले तर केटाहरूले मिस्टेक गर्यो नि यार।
यहाँ रोडको बिचमा यस्तो दामी वीरेन्द्र चोक बबाल बनाइसकेको छ होइन।
तिमी कतिखेर आएको लिङ्कीमा?
यहाँनिर चाहिँ लाले र म चाहिँ पुरा
कतिखेर
कहिले
गइरहेछौँ।
हिजो कति बजी टक्कै निस्केको?
लाले म पदम दाई चाहिँ होइन बजारतिर।
हिजो निस्किहाल्यो नि।
वीरेन्द्र चोक दामी बनाइसकेको छ।
कति बजी भन्न टाइम चाहिँ कति बजी निस्केको क्या?
हामी त तैँले फोन गर्दाखेरि
डोको क्यारी नगर्ने हो, डोको क्यारी नगर्ने। हाम्रो यहाँ डोको क्यारीको प्रतिस्पर्धी हो। पोहोर पनि डोको बोकेर कुदेको थियो, तर सबैभन्दा लास्टमा आएको थियो। कोही चाहिँ डोको बोकेर यहाँबाट लगभग 2 घन्टामा सुकेटार पुगेर, 2 घन्टा लाउँदा 1 घन्टामा सुकेटार पुगेर आउँछन् भने ऊ चाहिँ बिहान गएको बेलुका मात्रै आएको थियो होइन। यतिको खतरा डोको क्यारी चाहिँ गर्नै पर्छ।
अब
त्यस्तरी त होइन होला हौ।
दामी नै रहेछ यता होइन। यहाँदेखि चाहिँ
प्रोग्राम हुने ठाउँ हो होइन गाइस। यहाँ चाहिँ बाजा गाजा झ्यामझ्याम र झुमझुम बजाइरहेछ।
ल धेरै लामो
एकछिन पछाडि अब माथितिर जानुपर्ने हुन्छ। यहाँनिर खतरा खालको यता इन्स्टलहरू ताप्लेजुङ पर्यटन महोत्सव
भिडियो म लाउँदैछु। अझै यहाँनिर निकै रहेछ। यहाँनिर अब भोलि परिकारको यो ताप्लेजुङमा बनेको चिजहरू समाप्त गऱ्यौँ उनीहरूको
परिकार बन्ने ठाउँ है यो चाहिँ खतरा छ यहाँनिर।
पुरै देखाइदिनु, पुरै देखाइदिनु।
यो चाहिँ विश्वदाले खानुहुन्छ। खोइ त्यहाँ दिन्न, यता दिन्न त टाउको, यता यता
के
एकछिन एकछिन म होइन आउँछ टाउको खानु।
यता दिन्न। होइन खानुपर्ने हुन्छ क्या यहाँ तपाईँले। ल ल यता दिन्न,
सडाम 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 हान्ने हो सडाम।
लु हान हान, तँ हान, तँ हान, हान ल।
यहाँ दिन्न, लु यता यता
के लाउँदैछ?
बचिया लाले
भगवान्
यता यता।
सो बहुत इन्जोय हुँदैछ। फाइनली यता मलाई देखाउ लाइट, मजा आउँदैछ होइन, ट्याक्कसँगले खाइ हुँदैछ, रमाइलो हुँदैछ।
यहाँ पदम दाइले चाहिँ पुरा होइन। यहाँ लाले बचियाले हानिरहेछ खतरा खालको माछाको टाउको।
टाउको आँखा गइसक्यो, आँखा गइसक्यो।
खोइ अनि विश्व दाइले हान्नु भएन त। खोइ दाजु, खोइ तपाईँले यहाँ एउटा छ, यो हान्नुपर्ने हुन्छ क्या।
मैले अघि खाएको।
पदम दाइले हान्नु त। ल हान्नु है। पदम दाइले यहाँ माछाको टाउको हान्दैछ। यो हो नि त तरिका। हान्नु हान्नु, यता हेरेर हान्नु न, यता हेरेर हान्नु है, आँखा झिमिक नगरिकन। पदम दाइले हेर्नु यहाँ रक्सी खानुभयो धेरै। यता हेर्नु त यहाँ भाउजू, पदम दाइले यहाँ थोरै रक्सी खानु भएन है आज।